आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आज दार्जिलिङ नगरपालिकाको कन्जर्भेसन विभागले घुम भर्जिङ एफसीआई गोदाम, पञ्चायत अफिस अनि सुशान्त समितिको केही घरहरूमा कोरोना भ्याक्सिन महामारीले रोकथाम गर्ने कीटनाशक दबाई हालेर सेनिटाइज गरियो।
र त्यसले गर्दा अहिले यो कोभिड-19 कोरोना भाइरस दोस्रो लहरमा एकदमै एकदम खतरा भएर गइरहेको छ। हामीले आज यस क्षेत्रलाई हामीले अस्ति नै एउटा च्यानल मार्फत हामीले जनाइसकेको थियौँ र एफसिआई गोदाम पनि हामी सेनिटाइज गरिदिनेछौँ भनेर यसलाई आज हामीले यो काम हामीले पुरा गऱ्यौँ। र सुशान्त समितिका हामी प्रेसिडेन्ट, एडभाइजर र म सेक्रेटरी र उहाँहरूलाई जति पनि म्युनिसिपालिटीको टिमहरूलाई पनि हामी एकदम मुरी मुरी धन्यवाद दिँदछौँ। त्यसरी आज मात्रै सेनिटाइज गरेर भएन, अब हामी यसको लगातार टाइम टाइम मिलाएर यसो हामी सेनिटाइज गर्ने व्यवस्था गर्नेछौँ, होइन? त्यसले गर्दा चाहिँ तपाईँहरू सबैजनाले नै हामीलाई सहयोग गरिदिनु भएकोमा पनि हामीको एकदमै हामी तपाईँहरूप्रति आभार प्रकट गर्दछौँ। यसरी गाउँलाई पनि बचाउँ, आफू पनि बचाउँ र आवश्यक काम परे मात्र बाहिर निक्लिने। आज आवश्यक काम परेर यो विशेष गरेर सेनिटाइजको काम चाहिँ हामीले गर्न सक्यौँ, गर्न सफल भयौँ। भाइहरूले आज जति पनि गोदामतिर पनि गाडीतिर पनि सेनिटाइज गरिरहेको छ र सबैलाई नै यसरी गाउँघरमा सबैलाई सफा गरेर राखौँ र सेनिटाइजमा हामीले कीटनाशक दबाईहरू छरेर छर्किने काम गरेको छौँ। यसरी सुशान्त समितिको।
कृष्ण लिम्बू अब खरसाङ नगरपालिकाको नगर अध्यक्ष रहेनन्। आज पार्षदहरूले जुन कदम उठाउनुभयो, म सबैलाई बधाई दिन्छु। नगरपालिकाको जनताले राम्रो कर्मको आशा राख्ने उनीहरूको अधिकार हो। अब त्यो अधिकार नयाँ नगरपालिकाको बोर्डले दिन्छन्। अनित थापा खरसाङ नगरपालिकाको अध्यक्ष कृष्ण लिम्बूको अध्यक्षता विरोध सम्पन्न नगर पार्षदहरूले सहमतिमा अविश्वास मत पारित गर्यो। कोरोना कालमा फ्रन्टलाइन वरियरको रूप खटिएको एम्बुलेन्स चालक अमर गुरुङद्वारा आज जिल्ला अस्पताल डीएमओएसले दिएको निर्देशन अनुसार मास्क अनि ग्लोभ्सको भरमा काम गर्नुपर्ने कुरामा असन्तुष्ट जनाए भनी उनीहरूले रात दिन कोरोना बिमारीलाई ओसारपसार साथै अन्तिम संस्कारसम्म गर्नुपरेको मास्क अनि ग्लोभ्स भारी गर्ने नसक्ने भनी जानकारी दिएका छन्। यसै कुरा सुनेर दार्जिलिङ लोकसभा सांसद राजु बिष्ट अनि दार्जिलिङको स्टेट ब्याङ्क अफ इन्डियाद्वारा उनीहरूलाई पिपी किट्स प्रदान गरेको जानकारी पनि दिएका छन्।
हिजो मात्रै तपाईँहरूको माध्यमबाट अलिकति एउटा कुरा भाइरल भएको थियो र हामी अब दिनरात यो कोभिड केससँग खेलि नै रहनुपर्छ होइन। तर हिजो मात्रै अब मलाई यस्तो खबर आयो कि अबदेखि उता चाहिँ मास्क र ग्लोभ्सको भरमा मात्रै तिमीहरूले ड्युटी गर्नु भनेर मलाई भित्र डिएमओ सरले भन्नुभयो। अन्त हामी त अब जो इन्टायर मेरो 5जना टिममा अब हामी त पोजिटिभ होस् या कोभिड डेथ भएर तल के अरे शमशान घाटमा लगेर अन्तिम संस्कार गर्ने काम पनि हामी त गरिरहेको हुनुपर्छ। ग्लोभ्स र मास्कको भरमा मात्रै हामीले कसरी गर्नु, हामी गर्नु सक्दैनौँ भनेर मैले एउटा कुरा भनेको पनि थिएँ होइन। अन्त त्यो अब कुरा भाइरल भएको थियो धेरै भएर राति राजु बिष्टज्यूले पनि राति 10:30 करिब त्यति बेलामा 10वटा पिपी किट पठाइदिनु भएको रहेछ पर्सनल अमिर गुरुङलाई दिनु भनेर। अन्त मैले चाहिँ के भन्नु खोजेँ, हाम्रो न इन्सुरेन्स छ न गभर्मेन्ट सर्भिस हो होइन। 10,000 सेलेरीमा हामीले त गरिरहेको छौँ, कसैलाई हामीले मन दुखाउने काम गरेको छुइनौँ। तर अब हामीलाई पनि प्रिकसनको लागि त एउटा पिपी किट अहिलेसम्म प्रोभाइड भइरहेको थियो। दुनियाँले अब पाइरहेको हुन्छ यो पिपी किटहरू, तर हामीले अब यो कोभिड उसमा ड्युटी गर्दा गर्दा पनि हामीलाई पाउँदैन तिमीहरूले, मास्क र ग्लोभ्सको भरमा मात्रै ड्युटी गर्नु तिमीहरू भन्दाखेरि चाहिँ मैले म गर्दिनँ भनेर भनेको थिएँ। सायद एसबिआईमा उहाँ दाजुहरू जो अहिले मास्क र पिपी किट हामीलाई प्रोभाइड गरिदिनु भयो, उहाँहरूले नै यो खबर पाउनुभएको छ र उहाँको तर्फबाट आज 20वटा N95 mask र पिपी किट 20वटा प्रोभाइड गरिदिनु भएकोमा चाहिँ उहाँलाई हामी पाँचजना जो मेरो टिम छ उहाँहरूकोबाट चाहिँ एकदम उहाँहरूलाई हाम्रो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ अब हाम्रो कुरा सुनेर हामीलाई सपोर्ट दिनुभएकोमा चाहिँ धेरै धेरै नै हाम्रो पाँचजनाको टिमबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
र हामीले हिजो राति यो उहाँको एउटा अपिल देखेँ कि पिपी किटको अलिकति स्कार्सिटी छ भनेर। सो त्यसै कारण हामी ब्रान्चको तर्फबाट एउटा सानो हाम्रो तर्फबाट सपोर्ट भनौँ न उहाँहरूको लागि। यति कोभिडमा कोभिड वारियरहरू हुनुहुन्छ, उहाँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ हो। सो त्यो लागि हाम्रो तर्फबाट एउटा सानो सपोर्ट मात्रै हो। यस्तै गरी हामीले अरू पनि गरिरहेको छ। अस्ति भर्खर प्लान्टर्समा पनि हामीले पिपी किट, फेस मास्क, ग्लोभ्सहरू, N95 मास्कहरू पनि हामीले डिस्ट्रिब्युट गऱ्यौँ र त्यो एउटा हाम्रो समाजको प्रति एउटा सानो के भन्नु then भनौँ न, सानो एउटा हेल्प हो समाजको प्रति। हजुर, हामीले नियर फ्युचरमा हामीले एउटा अक्सिजन कन्सन्ट्रेटर पनि एउटा मगाएको छ र त्यो पनि अक्सिजन कन्सन्ट्रेटर पनि हामी कसै एउटा इन्स्टिट्युटलाई हामी गिफ्ट गर्ने नै हामी सोचिरहेका छौँ र चाँडै नै हामी तपाईँहरूलाई भन्छौँ।
My heartiest thanks and congratulations to Singalila Social Welfare Samiti को। उन्होंने आज जो हम लोगों को दिया है पीपी किट, आप जानते हैं इस सिचुएशन में कितना ज़रूरत है। हमारा हॉस्पिटल में भी थोड़ा सा शॉर्टेज हो गया है अभी, हाँ, तो इसलिए तो हम लोगों के लिए कभी प्रयोजनीय एंड ज़रूरत का चीज़ होगा इसलिए once again I would like to thanks to the society and all the members.
बढ्दा कोभिड संक्रमणलाई लिएर गाउँ सुरक्षाको निम्ति नागरिक फार्म चियाबारी लिम्बू गाउँको युवावर्ग अघि आएको छन्। पोख्रेबुङ ग्राम पञ्चायत 3 कार्यालयबाट उपलब्ध गरिएको उपकरण र औषधि दिएर तिनीहरूको लिम्बू गाउँको सम्पूर्ण गाउँ, सम्पूर्ण घर तथा बाटोघाटो सेनिटाइज गरे। गेजिङ बजारको कम्फेन इन्डियन ग्यास एजेन्सीले यस महामारीको अवस्थामा उपभोक्तालाई असुविस्ता नरहोस् भनेर विभिन्न स्थानमा गाडी पुगाएर सिलिन्डर दिने काम गरिरहेको छ। यस एजेन्सीको कार्यकर्ता धक गिरीले जानकारी दिएको हो। सरकारले जारी गरेको लकडाउनको चपेटमा परेको क्षेत्रको कतिपय विपन्न परिवारहरूलाई पुलबजार थानाद्वारा लगातार रूपमा खाना वितरण भइरहेको पुलबजार थाना प्रभारी अभिजित विश्वासले जानकारी दिएको छन्। भनी आज पनि रोलुङ क्षेत्रको 26वटा घर विपन्न परिवारलाई आवश्यक खाना वितरण गरिएको उनले थप जानकारी दिएको छन्।
त्यो चाहिँ हाम्रो पुलिसकोबाट अलि यो सहायता लिएर हामी चाहिँ कोसिस गर्दैछौँ, जति निडी फ्यामिली छ त्यसलाई दिनु चाहिँ कोसिस चाहिँ हामी गर्दैछौँ। अप्रोक्सिमेट हामी 20-30 जनाको अहिले टार्गेट गरेको छौँ। हामी चाहिँ कार्यक्रम डेली चल्दैछ। बिजनबारीको जतिवटा ब्लक छ, 8वटा ब्लकमै हामी चाहिँ निडी पर्सन खोजेर खोजेर त्यस्तै हामी चाहिँ।
दार्जिलिङ पुलिस, हाम्रो पुलबजार ओसी साहब र उहाँका अन्य स्टाफ अफिसरहरू आएर रेलिङ क्षेत्रमा एक विपन्न परिवार जो ह्यान्डिक्यापहरू थिए उनीहरूलाई आज यहाँ 26 फ्यामिलीलाई रिलिफको सामानहरू चामल, तेल, चिनी, नुन, सब्जीहरू, न्युट्रेलाहरू, आलुहरू सम्पूर्ण कुरो जो आवश्यकता छ मान्छेलाई प्राथमिकता आवश्यकता उहाँहरूले यो वितरण गर्नुभयो। उहाँहरूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछु पुलिसलाई, दार्जिलिङ पुलिसलाई, वेस्ट बेङ्गाल पुलिसलाई। यसरी गरिबको समयमा सहयोग गरिदिनेलाई, सहयोगको हातहरूलाई रेलिङवासीको तर्फबाट, रेलिङ क्षेत्रको तर्फबाट।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा Hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA ARMS Incorporation, Japan. Call us at 9911546021.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानीटंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किम अन्तर्गत रबङ्गाला बजारमा आज विधायक टीटी भुटियाको अगुवाईमा स्थानीय दोकानहरूमा रिपोर्ट एजिटेसन परीक्षण शिविर सम्पन्न भयो। यसरी मुख्यमन्त्री पीएस गोलेको निर्देश अनुसार गरिएको यस जाँच शिविरलाई सफल पुर्याउने स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रको कर्मचारीगण, पञ्चायतगण, पुलिस प्रशासन, बीसीएमसी आदि लागिपरेका थिए।
सेकेन्ड वेभ कोभिड निकै बढिरहेको छ। यसै गरेर भरपुङ समष्टिमा पनि अहिले सेकेन्ड वेभमा कोभिड निकै भएको छ। र यो हामी यहाँ सम्पूर्ण यहाँको पञ्चायत अनि टास्क फोर्स, यहाँका सब डिभिजन लेभलका अफसर सबै मिलेर हामी यसलाई ऱ्याट टेस्ट गरेर यसलाई एकदमै निम्नमा पुर्याउने हामी कोसिस गर्दैछौँ। अनि विशेष गरेर हामीले हाम्रो तर्फबाट पनि यो राहत सामग्रीहरू बिपिएललाई हामी बाँडिरहेको छौँ है। त्यसरी नै आज यहाँ सिक्किम सरकारको यो माननीय मुख्यमन्त्रीको आदेश मुताबिक यो युवा प्रकोष्ठले पनि राहत प्याकेज यहाँ हाम्रो क्षेत्रको लागि दिइरहेको छ है। र त्यो पनि हाम्रो यहाँ पार्टीको कार्यकर्ताहरूले जति पनि बिपिएल क्याटेगोरीको लागि छ उहाँले पुर्याउनेछ। र यो राहत प्याकेज उहाँहरूकोमा पुग्यो भने हाम्रो सिक्किममा जति पनि अहिले मुनि बिपिएलहरूले काम गरेर खानु नसक्नेहरूलाई चाहिँ यो राहतले धेरै फाइदा हुने रहेछ। र यो राहत प्याकेज आज हाम्रा माननीय मन्त्री सञ्जीव खरेलको अगुवाईमा आएको छ र बार्फुङ क्षेत्रमा पनि यो राहत आइपुगेको छ है। यसले बार्फुङ क्षेत्रलाई, बार्फुङ क्षेत्रको बिपिएल क्याटेगोरीलाई धेरै फाइदा हुने रहेछ र म बहुत बहुत यस्तो कार्य गरिदिएकोमा म।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशमा साथै केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा आज कालिम्पोङ 35 नम्बर समष्टि अन्तर्गत लोवर बमबस्तीको सम्पूर्ण क्षेत्रहरूमा सेनिटाइज गर्ने कार्य सम्पन्न भयो।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाको पक्षबाट कालेबुङमा जुन चाहिँ सेनिटाइज गर्ने कार्यक्रम सुचारू रूपले अगाडि बढिरहेको छ र आज यसै क्रममा 35 नम्बर समष्टि अन्तर्गत बमबस्ती, लोवर बमबस्तीको इन्टायर एरियाहरू सिट फार्मदेखि पसेर है, त्यहाँदेखि यता जति पनि 35 नम्बर समष्टिहरू छ, यो तल्लो भेगहरू, तामाङ गाउँहरूदेखि लिएर पल्लो भेगहरूदेखि लिएर टारी गाउँ, गकुले एरियाहरू, सरस्वती स्कुलदेखि माथि यो इन्टायर एरियाहरूलाई, गणेश स्कुलको एरियाहरूलाई हामीले सेनिटाइज गर्ने कार्य गऱ्यौँ। र गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देशनमा अनि निमा तामाङज्यू साङ्गठनिक सचिव केन्द्रीय समिति उहाँको अगुवाईमा अनि सम्पूर्ण जिल्ला समिति युवा मोर्चाका जिल्ला समितिका पदाधिकारीगण अनि जुस्लो लगायत सम्पूर्ण युवा साथीहरूको संयुक्त आयोजनामा यो कार्यक्रम सुचारू रूपले अगाडि बढी नै रहेको छ। र आज हामीले 35 नम्बरको तल्लो भेग, तल्लो बमबस्तीको इन्टायर एरियाहरू सेनिटाइज गऱ्यौँ। र हामी सबैलाई यही अपिल गर्न चाहन्छौँ, तपाईँहरू सेफली घरमा बस्नुहोस् है, अनि आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऔँ। अनि आफूलाई लागेको हामीले थुप्रो जग्गा सेनिटाइज गर्नु जाँदाखेरि गाउँघरमा एउटा कस्तो खालको एउटा
चेयरम्यान रिलिफ फन्डको रूपमा सङ्ग्रह गरिएको जनताको पैसा चाँडोभन्दा चाँडो जनताको जीवन बचाउनको निम्ति वर्तमान जिटिए चेयरम्यान सुरेन्द्र गुप्ताले प्रयोगमा गरिदिने अपिल गोरामुमो दार्जिलिङ बीच महासचिव सन्दीप लिम्बूले एक प्रेस विज्ञप्ति जारी गर्दै बताएका छन्।
जो अनित थापाज्यूको समयमा चेयरम्यान रिलिफ फन्ड भनेर जुन पैसा 2,09,86,036 रुपियाँ उठाइएको छ, त्यो पैसा आज पनि जिटिएको फाइनेन्स डिपार्टमेन्टमा त्यसै पडिरहेको छ। अनि म अपिल गर्न चाहन्छु जिटिए वर्तमान चेयरम्यान सुरेन्द्र गुप्ताज्यूलाई कि यो पैसा एज सुन एज पोसिबल जनताको वेलफेयरमा प्रयोगमा ल्याइदिने म यहाँबाट विशेष यहाँलाई अपिल गर्न चाहन्छु जिएनएलएफ पार्टीको तर्फबाट। किनभने यो पैसा सरकारी पैसा नरहेर यो पैसा पब्लिकको पैसा हो। यो पैसा हरेक पब्लिकले डोनेट गरेको पैसा हो र यो पैसा अहिलेको यो क्रुसियल टाइममा, क्रोनिक यो टाइममा प्रयोगमा ल्याइएन भने के को निम्ति यो पैसा? आज यो प्रश्न यहाँनिर खडा भइरहेको छ, जिटिएको फाइनेन्स डिपार्टमेन्टले यो पैसा किन प्रयोगमा ल्याएको छैन जनताको वेलफेयरको लागि? एमसिसी लागेको थियो आजभन्दा अगाडि, हामी मान्छौँ, तर एमसिसी हटेको धेरै महिना भइसक्यो, एक महिना पनि नाघिसकेको छ। म अपिल गर्न चाहन्छु जिटिए चेयरम्यान, प्रिन्सिपल सेक्रेटरीज्यूलाई, यो पैसालाई चाँडोभन्दा चाँडो प्रयोगमा ल्याइदिने, किनभने यो पैसाले होला ठुल्ठुलो कुरा गर्नु नसकिएला, तर oxygen concentrator, ventilator, oximeter, PPE kit, sanitizer, मास्कहरू, N95 जस्तो मास्कहरू प्रशस्त रूपमा किन्न सकिन्छ। जसरी अहिले सरकारको नियम आएको छ कि कोभिड पेसेन्ट डेड बडीलाई विदाउट पिपिई किट्स जलाउनुपर्छ भनेर, यो एकदमै घातक नियम हो, यसको घोर विरोध गर्छु म।
म सरकारलाई अपिल गर्छु कि यस्तो खालको जुन नियम छ यसलाई परिवर्तन गरियोस्, किनभने जसले पनि क्रिमिनेसन गर्दैछ उहाँहरूको सेफ्टीको लागि आज पिपिई किट्स, मास्क र सेनिटाइजर बाहेक अरू केही पनि छैन।
क्षेत्रमा कोरोना महामारीलाई रोकथाम गर्ने सबैलाई सामूहिक पहल दिने काम भइरहेको छ। यस्तो पश्चिम जिल्लाको मानबङ जान्तम समष्टिको क्षेत्र प्रभारले यस्तो महामारीको अवस्थामा क्षेत्रको जनतालाई कुनै प्रकारको असुविस्ता नरहोस् भन्ने मैदानमा उत्रेर काम गरिरहेको छन्।
म्याक्सिमम मान्छेको ग्रिभान्सेस हुन्छ कि अहिले चाहिँ अब सोसियल मिडियाको जमानाले गर्दाखेरि रेटहरू चाहिँ के छ भने सबैले यसो हातमा मोबाइल हेरेर आज त यति रहेछ भन्ने हुन्छ। त्यो माथि अब यति पैसा चाहिँ किन लिँदैछ? फर इक्जाम्पल 970 रुपियाँ अहिलेको हेऱ्यो भने गभर्मेन्टले छोडेको रेट हो। त्यो माथि चाहिँ अब जुन प्रकारको खर्च अब 1012 रुपियाँ निक्ल्यो र यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई सालै पछि फुड डिपार्टमेन्टले एउटा सर्कुलर दिन्छ। यो चाहिँ किलोमिटरको हिसाबले चाहिँ यसमा रेट तोकिएको हुन्छ। त्यो रेट तोकेको हिसाबले चाहिँ आजको डेटमा हामीले हेऱ्यौँ भने हामी 27 रुपियाँमा मात्रै माथि छौँ। अब यो 27 रुपियाँ चाहिँ गभर्मेन्टले हामीलाई लिनु सक्छ भनेको। र म सुन्दैछु 8 माइलबाट आजको डेटमा बजार गयो भने साधारण एउटा मान्छेको भाडा 100 रुपियाँ छ, तर हामी 27 रुपियाँमा चाहिँ एउटा सिलिन्डर लेक्से पुऱ्याएर बाँडेर त्यहाँदेखि खाली सिलिन्डर लिएर आएर गोडाउनमा लोडिङ अनलोडिङ गर्दाखेरि जुन हाम्रो खर्च छ त्यसलाई हामीले मिटअप गर्ने कोसिस गर्दैछौँ। र सबभन्दा ठुलो गर्वको कुरा चाहिँ यो छ, म आफूले आफूलाई भन्छु, हामीले कहीँबाट पनि बाहिरको लेबरहरू हायर गरेको छैनौँ। गाउँको भाइहरूलाई हामीले म्याक्सिमम् युज गरेको छौँ, जसले चाहिँ उनीहरूको घरको यो सिचुएसनमा चाहिँ दालरोटी चाहिँ चल्दैछ। र पब्लिक ग्रिभान्सेस त हाम्रोमा म्याक्सिमम् चाहिँ आउँदैन, नाको बराबर हो। धेरै समयपछि आउँछ, कोही बेला रेगुलेटर लागेन, कोही बेला के लागेन। त्यति बेला चाहिँ अहिले हाम्रो यहाँ गाडी रेडी छ एलपिजी ड्युटीको। हाम्रो सराउन्डिङ जहाँ जहाँ कम्प्लेन छ सुन्ने बित्तिकै हामी इमिडिएटली पुगेर उहाँहरूको प्रब्लमलाई हामी सल्भ गरेर त्यहाँदेखि मात्रै हामी अर्को कार्यपट्टि लाग्छौँ।
सर्वप्रथम त डिस्ट्रिक्ट कमिटीको टोलीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसै क्रममा हाम्रो कोभिडको कार्यक्रम भन्दाखेरि आज हाम्रो देन्ताम सिनियर सेकेन्डरी स्कुलमा छ एउटा, अनि एउटा हाम्रो भर्खरै 4-5 दिन भएको छ हामीले बनाएको गभर्मेन्ट कलेजमा, त्यही हियोङ हिसाब स्कुलमा। अनि बेगामा चाहिँ हाम्रो होम्स मात्रै छ त्यहाँ। पहिला फर्स्टमा कोभिड 12 जना लागेको थियो, अहिले रिकभर भएको छ उहाँहरूलाई र त्यहाँ पनि हामी हेरचाह गरिराखेको छौँ। र सबैजनाको यहाँ योगदान छ, जस्तै हाम्रो पञ्चायत, आशा, एसडिएम, बिडिओ सबैका योगदान छ यहाँनिर। अनि पुलिस विभागको पनि धेरै योगदान छ। अनि सिक्किम सरकारको त अझै धेरै योगदान छ हाम्रोमा। पार्टीको तर्फबाट भन्न चाहन्छु है, उहाँ सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज धेरै देन्ताम मानेबुङमा कोभिड बढेको थियो, तर अहिले फिलहालमा धेरै रिकभर भएको छ। अहिले हाम्रो कम्ती छ, अहिले हाम्रोमा धेरै नै जाति भइसकेको छ। त्यसले गर्दा सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै म धन्यवाद।
हुन त अब त्यो त अब कस्टमरकै पैसा हो। अन्त हाल फिलहाल चाहिँ अहिले चाहिँ 147 रुपियाँ चाहिँ अल ओभर सिक्किममा गभर्मेन्टले नै एप्रुभ गरेको छ। जस्तै पहिला तपाईँले 1012मा थाप्दाखेरि पहिला त के हुन्थ्यो, झन् 300 रुपियाँ, 250 रुपियाँ त्यतिखेर सब्सिडी आउँथ्यो। अनि कस्टमरले त्यही सोचेर आजकल यति किन कम्ती सब्सिडी किन आयो, कसरी आयो, त्यसो कस्टमरको धेरैजनाको गुनासो आउँछ। तर एक्चुअली अहिले चाहिँ 147 रुपियाँ चाहिँ गभर्मेन्टले नै सबैलाई 147को एउटा इक्वल रेट बनाएर चाहिँ लगाइदिएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।